क्रेता र विक्रेताहरू निश्चित मूल्यमा वस्तु तथा सेवा खरिद बिक्री गर्ने कुनै पनि स्थान वा ठाउँ, कुनै पनि स्थान वा ठाउँ स्थानलाई बजार भन्ने गरिन्छ। भौगोलिक आधारमा बजारलाई तीन भागमा विभाजन गर्न सकिन्छ। स्थानीय बजार, जसलाई हामी लोकल मार्केट भनेर भन्छौँ। ठाउँ विशेषमा सीमित रहने बजारलाई स्थानीय बजार भनिन्छ। स्थानीय बजारमा विशेष गरी जुन ठाउँमा वस्तु तथा सेवाहरू वस्तुहरू उत्पादन गरिन्छन् त्यही ठाउँमा नै, त्यही परिवेशमा नै खरिद बिक्री हुने गर्छन्, अर्थात् बिक्री वितरण हुने गर्छन्। त्यस्तो बजारलाई स्थानीय बजार भन्ने गरिन्छ। स्थानीय बजारमा विशेष गरी छिटो बिग्रिने र छिटो सड्ने प्रकृतिका वस्तुहरू जस्तै माछा मासु, अन्डा, सागपात, हरियो सागपात जस्ता वस्तुहरू स्थानीय बजारमा चाहिँ दही, मोही हैन जस्ता दुग्धजन्य वस्तुहरू पनि स्थानीय बजारमा बिक्री वितरण हुने गर्छन्। त्यस्तै दोस्रो नम्बरमा रहेको छ राष्ट्रिय बजार, जसलाई हामी अङ्ग्रेजीमा नेसनल मार्केट भनेर भनिन्छ। राष्ट्रिय बजार भन्नाले कुनै पनि देशको भौगोलिक सीमाभित्र किनबेच हुने वस्तु तथा सेवाहरूको बजारलाई राष्ट्रिय बजार भन्ने गरिन्छ। राष्ट्रिय बजारमा विशेष गरी अलि बढी मूल्य भएका र अलि टिकाउ योग्य वस्तुहरू राष्ट्रिय बजारमा किनबेच हुने गर्छन्। जस्तो उदाहरणको लागि चामल, दाल, त्यस्तै गरेर अन्य माल सामानहरू जस्तो विद्युतीय सामग्रीहरू लगायतका अन्य वस्तुहरू चाहिँ राष्ट्रिय बजारमा किनबेच हुने गर्छन्। जस्तै पिठो, आटाहरूलाई लिन सकिन्छ, दालहरूलाई लिन सकिन्छ, तेलहरूलाई लिन सकिन्छ, उपभोग्य वस्तु लगायत अन्य विद्युतीय सामग्रीहरू पनि यसभित्र पर्दछन्, किनबेच हुने गर्दछन्। त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ राष्ट्रिय बजार, जसलाई इन्टरनेसनल मार्केट भन्ने गरिन्छ। अन्तर्राष्ट्रिय बजार भन्नाले कुनै पनि देशको भौगोलिक सीमाभित्र मात्र सीमित नरहेर अन्य मुलुकहरूमा पनि किनबेच हुने अर्थात् खरिद बिक्री हुने वस्तुको बजारलाई अन्तर्राष्ट्रिय बजार भनिन्छ। अन्तर्राष्ट्रिय बजारमा विशेष गरी इन्टरनेसनल ब्रान्डका वस्तुहरू, मल्टिनेसनल कम्पनीहरूद्वारा उत्पादन गरिएका वस्तुहरू, हाई ब्रान्डका वस्तुहरू बिक्री वितरण हुने गर्दछन्। जस्तो तपाईहरूको चाहिँ इलेक्ट्रोनिक सामानहरू, डिभाइसहरू, ल्यापटप, घडी, मोबाइल, अलि बढी मूल्य भएका वस्तुहरू चाहिँ र ब्रान्डेड इन्टरनेसनल कम्पनीले चाहिँ उत्पादन गरेका वस्तुहरू अन्तर्राष्ट्रिय बजारहरूमा खरिद बिक्री हुने गर्दछन्। त्यसै गरी मार्केटलाई, बजारलाई चाहिँ तपाईहरूको साधन बजार, वस्तु बजार, वित्तीय बजार गरी पनि प्रकृतिको आधारमा चाहिँ विभाजन गर्न सकिन्छ। तर हाम्रो यो विषयवस्तुमा नभए पनि हामीले सामान्यतया साधन बजार भन्नाले उत्पादनका साधनहरू जस्तै भूमि, श्रम जस्ता उत्पादनका साधनहरूको किनबेच हुने अथवा खरिद बिक्री हुने बजार नै साधन बजार हो। जस्तै हामीले श्रम बजारलाई लिन सकिन्छ। श्रम बजारमा श्रमिकहरूको चाहिँ माग र पूर्तिको आधारमा तपाईहरूको एक्सचेन्ज भइराखेको हुन्छ, एउटा स्थानबाट अर्को स्थानमा, एउटा देशबाट अर्को देशमा चाहिँ मोबिलाइजेसन भइराखेको हुन्छ श्रमिकहरूको। त्यस्तै वस्तु बजार भन्नाले विशेष गरी तयारीजन्य वस्तुहरूको किनबेच, खरिद बिक्री हुने बजारलाई वस्तु बजार भन्ने गरिन्छ। जस्तो यसमा विशेष गरी खाद्यसँग अथवा उपभोगसँग सम्बन्धित वस्तुहरू चाहिँ वस्तु बजारमा खरिद बिक्री हुने गर्छन्। जस्तो उदाहरणको लागि चामल, दाल, तेल लगायतका अन्य थुप्रै उपभोगसँग सम्बन्धित वस्तुहरू चाहिँ लुगा कपडा लगायतका चाहिँ बुक, पुस्तक हैन लगायतका वस्तुहरू चाहिँ हुन्छन्, खरिद बिक्री हुने गर्छन्। त्यस्तै वित्तीय बजार भन्नाले तपाईहरूको वित्तीय बजार भन्नाले विशेष गरी वित्तीय सम्पत्तिहरूको खरिद बिक्री हुने बजारलाई वित्तीय बजार भन्ने गरिन्छ। वित्तीय बजारको प्रकृति स्वरूप पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ मुद्रा बजार। मुद्रा बजार भन्नाले जहाँ अल्पकालीन वित्तीय सम्पत्तिहरूको खरिद बिक्री हुन्छ त्यस्तो बजारलाई मुद्रा बजार भनिन्छ भने अर्कोतिर पुँजी बजार हुन्छ। अर्को पुँजी बजार भन्नाले दीर्घकालीन ऋणको चाहिँ कारोबार हुने अर्थात् वित्तीय सम्पत्तिहरूको खरिद बिक्री हुने बजार पुँजी बजार हो है। यसरी विशेष गरी वित्तीय बजारलाई हामीले यहाँ विशेष गरी हामीले यो करिकुलममा अथवा विषयवस्तुमा चाहिँ पढ्न उपयुक्त नराखे पनि तर हामीले सामान्यतया बजारको बारेमा यसरी बुझ्न सकिन्छ। हामीले एकाइ 4मा चाहिँ वित्तीय बजारको बारेमा इन डिटेलमा पढ्ने नै छौँ। र वस्तु बजारमा उत्पादित वस्तु खरिद बिक्री हुने बजारलाई अर्थात् हामीले तयारी वस्तुहरू है, उपभोगको लागि तयारी वस्तुहरूको खरिद बिक्री हुने बजार नै वस्तु बजार हो। त्यस्तै गरेर वित्तीय बजार हामीले भने वित्तीय सम्पत्तिहरूको खरिद बिक्री हुने बजार नै वित्तीय बजार हो। पूर्ण प्रतिस्पर्धाको आधारमा बजारलाई तीन भागमा बाँड्न सकिन्छ। विशेष गरी पूर्ण प्रतिस्पर्धाको बजार, अपूर्ण प्रतिस्पर्धाको बजार र एकाधिकार बजार। तर हाम्रो पाठ्यक्रममा विशेष गरी दुईटा बजारको बारेमा हामीले पढ्नुपर्छ र दुईटा बजारको मूल्य निर्धारण, त्यसका विशेषता र मूल्य निर्धारणको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। र पूर्ण प्रतिस्पर्धाको बजार, meaning of perfect competition market भनेको के हो त? ठुलो सङ्ख्यामा क्रेता र विक्रेता हुनुको साथै समान मूल्यमा समरूपी वस्तु उत्पादन गर्ने बजार संरचनालाई पूर्ण प्रतिस्पर्धाको बजार भनिन्छ। पूर्ण प्रतिस्पर्धाको बजारमा कुल माग र कुल पूर्तिको अन्तर्क्रियाबाट वस्तुको मूल्य निर्धारण हुने गर्दछ। यसरी उद्योगले अथवा बजारको कुल माग र कुल पूर्तिको अन्तर्क्रियाबाट उद्योगले निर्धारण गरेको मूल्यलाई व्यक्तिगत फर्महरूले स्वीकार गर्छन्। त्यसकारणले यस बजारलाई मूल्य स्वीकारक, प्राइस टेकर भनेर भन्न सकिन्छ। व्यक्तिगत विक्रेताहरूले वस्तुको क्वान्टिटी, मात्रा र मूल्यलाई कुनै पनि असर पार्न सक्दैनन् अथवा नगण्य प्रभाव रहेको हुन्छ। त्यसकारणले दिएको मूल्यमा आफ्नो उत्पादनको मात्रालाई समायोजन गरेर व्यक्तिगत फर्महरूले आफ्नो फर्मलाई अपरेट गरिराखेका हुन्छन्, अर्थात् सञ्चालन गरिराखेका हुन्छन्। अझ डिटेलमा यसलाई बुझ्नको लागि हामीले पूर्ण प्रतिस्पर्धाको बजारका विशेषताहरूबाट अझ थप प्रष्ट हुन सकिन्छ। के हो त पूर्ण प्रतिस्पर्धाको बजार? अब वास्तवमा एके पोर्सेनिजले के भन्नुभएको छ त भन्दा पूर्ण प्रतिस्पर्धा जुन शब्द छ त्यहाँ त तछाड मछाड को अर्थ दिन्छ यसले, तर वास्तवमै पूर्ण प्रतिस्पर्धाको बजारमा क्रेता र विक्रेता बीच अर्थात् विक्रेता र क्रेता बीचमा त्यस्तो तछाड मछाडको अवस्था नभएर प्रतिद्वन्द्विताको अभाव रहेको हुन्छ। प्रतिद्वन्द्विताको अभाव रहेको बजार संरचना नै पूर्ण प्रतिस्पर्धाको बजार हो भनेर भन्नुभएको छ। त्यसकारणले पूर्ण प्रतिस्पर्धाको बजारमा ठुलो सङ्ख्यामा क्रेता र विक्रेता रहेका हुन्छन्। ठुलो सङ्ख्यामा क्रेता र विक्रेता रहेकै कारणले व्यक्तिगत फर्महरूले विशेष गरी वस्तुको क्वान्टिटी परिमाण र प्राइस मूल्यलाई नगण्य प्रभाव पार्दछन्, अर्थात् कुनै किसिमको प्रभाव पार्न सक्दैनन्। त्यस्तै अर्को छ समरूपी वस्तुको उत्पादन, होमोजेनियस प्रोडक्ट भनेर भन्छ। होमोजेनियस प्रोडक्टको मतलब उस्तै उस्तै प्रकृति, एउटै एकै नासको, उस्तै उस्तै अर्थात् एकै नासको वस्तु भन्ने हुन्छ। वस्तुको रङ, वस्तुको क्वालिटी गुणस्तर, वस्तुको ब्रान्ड नेम, वस्तुको वेट तौल जस्ता कुराहरूमा लगभग लगभग उस्तै किसिमको रहेको हुन्छ। त्यसकारणले नजिकको प्रतिस्थापनको वस्तु र एउटा आवश्यकतालाई पुरा गर्न अर्को वस्तुको चाहिँ एउटा वस्तुको सट्टामा अर्को वस्तु पनि प्रतिस्थापन गर्न सकिने प्रकृतिका वस्तुहरू पूर्ण प्रतिस्पर्धाको बजारमा उत्पादन हुने गर्छन्, अर्थात् खरिद बिक्री हुने गर्छन्। फर्महरूलाई प्रवेशमा र बहिर्गमनमा स्वतन्त्रता। पूर्ण प्रतिस्पर्धाको बजारमा यदि बजारमा वस्तुको मूल्य वृद्धि भयो र नाफा आर्जन हुने बढी सम्भावना देखियो भने व्यक्तिगत फर्महरू अथवा लगानीकर्ताहरू इन्ट्रेस्टेड भएर लगानी गर्न सक्छन्, स्वतन्त्र ढङ्गले चाहिँ लगानी गर्न सक्छन्। त्यहाँ कुनै पनि किसिमको रोक लगाएको हुँदैन, अर्थात् प्रतिबन्ध लगाएको हुँदैन। भने यदि तीव्र हाई कम्पिटिसनको कारणले यदि व्यक्तिगत विक्रेताहरू टिक्न सकेनन् अर्थात् लागत मूल्य पनि उठाउन सकेन भने स्वभावतः मार्केटबाट चाहिँ आउट हुन सक्छन् अथवा बाहिरिन सक्छन्। त्यहाँ कुनै किसिमको प्रतिबन्ध अर्थात् निषेध गरिएको हुँदैन। त्यस्तै गरेर अर्को विशेषता रहेको छ चौथो नम्बरमा बजारका बारेमा पूर्ण ज्ञान। पूर्ण प्रतिस्पर्धाको बजारमा विशेष गरी क्रेताहरूले बजारका हरेक प्रकारको वस्तुहरूको मूल्य, गुणस्तर, ब्रान्ड नेम, तौल, रङ, आकार, प्रकार आदिको बारेमा पूर्ण जानकारी लिएका हुन्छन्। त्यस कारणले व्यक्तिगत विक्रेताहरूले क्रेताहरूलाई त्यति ठग्न सक्दैनन्। त्यस्तै उत्पादनका साधनहरूको पूर्ण गतिशीलता। उत्पादनका साधनहरू एक स्थानबाट अर्को स्थान, एउटा उद्योगबाट अर्को उद्योगमा सजिलैसँग स्थानान्तरण हुन सक्छन् भन्ने चाहिँ रहेको छ। त्यसै गरी सरकारी हस्तक्षेप हुन सक्दैन। पूर्ण प्रतिस्पर्धाको बजारमा विशेष गरी सरकारले कुनै किसिमको चाहिँ हस्तक्षेप गर्न सक्दैन। विशेष गरी वस्तुको मूल्य र गुणस्तरमा सरकारले नियन्त्रण गर्न सक्दैन। केही हदसम्म मात्र, नगण्य मात्रामा चाहिँ सरकारको हस्तक्षेप रहेको हुन्छ। विशेष गरी उद्योग सम्बन्धी, उत्पादन सम्बन्धी नियमहरू, औद्योगिक नियमहरू सरकारले बनाउन सक्छ, तर वस्तुको मूल्य र गुणस्तरलाई चाहिँ नियन्त्रण गर्न सक्दैन।